नमस्कार साथीहरू, स्वागत छ यहाँहरूलाई मेरो युट्युब च्यानल चन्दन कर्णमा। अघिल्ला भिडियोहरूमा हामीले variables, input function, operators, if else statement सबै कुरा सिकिसकेका छौँ। आजको यो भिडियोमा हामी बिगिनर फ्रेन्डली प्रोजेक्ट्सहरू हेर्नेछौँ है त। यी प्रोजेक्ट्सहरू तपाईले रिसेन्टली सिकेको टपिक्स जस्तै भेरिएबल्स, अपरेटर्स, इनपुट र इफ एल्सको आधारमा तयार गरिएको छ है। यस भिडियोमा म तपाईलाई पाँचवटा एक्साइटिङ प्रोजेक्ट्सहरू दिनेछु जसले तपाईले चाहिँ पाइथन बेसिक्स राम्रोसँग रिभाइज गर्न मद्दत पुर्याउँछ र तपाईको कन्फिडेन्स पनि बढाउँछ। यसले तपाईले यी प्रोजेक्ट्सहरू सही गर्न सक्नुभयो भने पाइथनमा तपाईको राम्रो अन्डरस्ट्यान्डिङ हुनेछ है। अब सुरु गरौँ हाम्रो पाइथन प्रोजेक्ट्सको जर्नीलाई हैन। म आफ्नो नोटप्याड ओपन गर्दैछु। आउँ त अब सुरुवात गरौँ हाम्रो भिडियोलाई। नोटप्याड ओपन गरौँ। यहाँ रहेको छ यो पाँचवटा प्रोजेक्ट्सहरू रहेका छन्। यो प्रोजेक्ट्सलाई चाहिँ अब हामीले वान बाई वान चाहिँ हामीले सिक्नेछौँ। र पहिलो प्रोजेक्ट रहेको छ check a number is negative, positive or zero है त। यसको लागि हामीले यहाँ कोड लेख्नेछौँ है। यसलाई सेभ गरिहालौँ अनि त्यसपछि चाहिँ हामीले अब कोड लेखौँ। फर्स्टमा त अब फर्स्ट अफ अल त जस्तै कि नम्बर भनेर लेखौँ, एउटा नम्बर इक्वल्स टु कुनै नम्बर लेखौँ, 21 लेखेँ। इफ अब लेखौँ है, if number is greater than 0 then के प्रिन्ट गर्नु पर्यो भन्दाखेरि प्रिन्ट गर्नु पर्यो यो नम्बर, एफ स्ट्रिङ युज गरौँ। यो नम्बर चाहिँ के हो भन्दाखेरि is positive भनेर लेखौँ, किनभने 0 भन्दा ठुलो छ, हो किन, पोजिटिभ हैन। यसपछि यो त हाम्रो भयो पोजिटिभको लागि, 0 भन्दा माथि भयो त्यही भएर पोजिटिभ। यदि एलिफ लगाउँ, एलिफ यदि त्यो नम्बर हैन 0 भन्दा सानो छ भने चाहिँ के प्रिन्ट गरोस् त, के भनेर प्रिन्ट गरोस् त भन्दाखेरि त्यो नम्बर हैन is negative भनौँ है त। नभए चाहिँ के हुनु पर्यो त, के आउनु पर्यो, त्यो नम्बर चाहिँ के हो भन्दाखेरि हैन it is simply 0 लेखिदियो, 0 भनेर है त। ठिक छ, ल यसलाई गरौँ। अब यो प्रोग्रामलाई रन गर्नको लागि चाहिँ मैले के गर्नुपर्ने हुन्छ भन्दाखेरि मैले आफ्नो टर्मिनल ओपन गर्नुपर्ने हुन्छ। यसलाई म मिनिमाइज गर्छु र म आफ्नो टर्मिनल ओपन गर्छु। यहीँनिर म चाहिँ CMD भनेर टाइप गरेर इन्टर गर्छु। त सानो भयो, या राइट क्लिक गरेर म यहाँ ओपन इन टर्मिनल गर्न सक्छु है त। यसलाई गरिदिएँ। अब यो मेरो यस्तो छ, साइड बाई साइड ओपन गरिहाल्छु म। CLS गरेर क्लियर गरिदिएँ र यसको अलिकति फन्टलाई म ठुलो गरिदिन्छु है त। ल, अनि यो वर्क स्पेसलाई म अलिकति काटिदिन्छु है त। अब मेरो पाइथन स्पेस मेरो उसको नाम छ प्रोजेक्ट्स है त, प्रोजेक्ट्स 1 होइन, मेरो प्रोजेक्ट्स.py छ है त। अब यसले आउटपुट देखायो 21 is positive भनेर है त। बट यो त हामीले टाइम टु टाइम यहाँनिर अपडेट गर्नुपर्ने हुन्छ। अब जस्तै यहाँ मैले 30 राखिदिएँ, 30 राखिदिएँ, सरी I mean to say मैले माइनस जस्तै 90 राखिदिएँ अनि सेभ गरिदिएँ अनि यो प्रोग्रामलाई रन गरेँ भने माइनस 90 Is negative भनेर भन्थ्यो हैन। त मलाई टाइम टु टाइम के गर्नु परिरहेको छ भन्दाखेरि यहाँनिर अपडेट गर्नु पर्ने भयो कि यहाँबाट नम्बर चाहिँ। अब यो म युजरबाट इनपुट दिन चाहन्छु भने int अनि ब्राकेटभित्र इनपुट लेखेर हैन, फेरि ब्राकेटभित्र एउटा प्रम्प्ट दिन सक्छु म कि इन्टर के लेख्नु पर्यो, इन्टर अ नम्बर हैन, यसरी प्रम्प्ट दिन सक्छु। ब्राकेट बन्द गरिदिउँ। अब चाहिँ सिएलएस गरेर अलिकति ठुलो बनाउँछु म। ल रन गरेँ, इन्टर नम्बर भन्छ है त। नम्बर राखिदिउँ, जस्तै कि म 5 राखिदिएँ, 5 राख्यो भने के भयो, पोजिटिभ बतायो। फेरि म रन गर्छु, जस्तै -10 राखिदिएँ त नेगेटिभ बतायो। अब यदि मैले प्रोग्रामलाई रन गरेर 0 राखिदिएँ भने यसले के बताउँछ, it is 0 भनेर। यसरी हाम्रो नम्बर चाहिँ चेक भइहाल्छ, नेगेटिभ पोजिटिभ र 0 हो कि होइन भनेर है त। ल यो भयो हजुरको। अब नेक्स्ट हाम्रो प्रोग्राम के रहेको छ हेरौँ त्यसको लागि। बट योभन्दा अगाडि चाहिँ मैले के गर्छु, यसलाई कमेन्ट गरिदिन्छु। सो मल्टिलाइन कमेन्ट गरिदियो भने छिटो भइहाल्छ यो है त, हैन। ल अब नेक्स्ट रहेको छ हाम्रो check even or odd number भनेर है त। चेक इभन एन्ड अड, पहिले युजरबाट इनपुट लिइहाल्नु नम्बर भनेर हैन, नम्बर युजरबाट इनपुट लिइहाल्नु डाइरेक्ट। अब हामीलाई थाहा छ कसरी इनपुट लिने हो भनेर। इन्टर अ नम्बर भनेर लेखिदिउँ हैन, हैन। अब यो नम्बर इभन हो कि अड हो हैन। अब इफ यदि नम्बर चाहिँ लाई डिभाइड गर्छु 2 ले भने यसको आउटपुट कति आउँछ, मतलब यो मोडुलस अपरेटर हो, मोड अपरेटर हो। यसले के गर्छ भन्दाखेरि यो नम्बर मोडुलस अपरेटर 2 यसको आउटपुट के आउँछ भन्दाखेरि रिमाइन्डर आउँछ है त। यो हामीले पहिले नै जानिसकेका छौँ। यदि जानेको छैन भने कृपया एकचोटि त्यो भिडियोलाई हेर्नुहोला हैन। मेरो प्लेलिस्टमा तपाईँले ओपन गर्नुभयो भने अपरेटर्सको बारेमा मैले छुट्टै भिडियो बनाएको छु, त्यसमा तपाईँले राम्रोसँग जानकारी लिनुहुनेछ यो मोड अपरेटरको बारेमा है त, फुल डिटेलमा दिएको छ है। अब यसको आउटपुट यदि 0 आयो भने यो दुईवटा इक्वल्स टूको मतलब के हो, यो चाहिँ एसाइनमेन्ट अपरेटर हो, यो चाहिँ कम्पेरिजन अपरेटर हो। यो चाहिँ कम्पेरिजन गर्छ है, जिरोसँग कम्पेरिजन गर्छ। यदि 0 आयो भने चाहिँ के हो बुझ्नुपर्छ भन्दाखेरि यो चाहिँ के हो भन्दाखेरि त इभन नम्बर हो है त। है एफ स्ट्रिङ युज गरौँ, नम्बर दिउँ is even number भनेर यसरी लेखौँ है त। अब यसमा चाहिँ सिम्पली के गर्न सक्छौँ हामीले, एल्स लगाइदिन सक्छौँ। यदि इभन नम्बर भएन भने, यदि 0 आएन भने चाहिँ के हुने रहेछ त हाम्रो अड नम्बर हुन्छ। त्यही भएर हामीले अर्को कन्डिसन राख्नुपर्ने जरुरी चाहिँ देख्दिनँ है मैले। सो यहाँ के गरिदिन सक्छौँ भन्दाखेरि नम्बर है is odd भनेर, अड नम्बर है त। ल यसरी हामीले बनाइदिन सक्छौँ है त। ल यसलाई सेभ गरौँ। ल अब यसलाई क्लियर गरेर त्यो प्रोग्रामलाई हामीले रन गरौँ। अब रन गरौँ है त। ल इन्टर नम्बर भन्यो। अब कुनै पनि हामीले नम्बर राखौँ है त, कुनै नम्बर राखौँ, जस्तै कि म 7 राखिदिन्छु चाहे 8 राखिदिन्छु। 8 राख्यो भने 8 is even number भन्थ्यो है त। फेरि मैले चलाउँछु अनि यहाँनिर मैले 9 राखिदिएँ भने 9 is odd number भनिदियो है। फेरि एकचोटि हालौँ, 11, 11 is odd number. यसरी हामीले यहाँ थाहा पाउन सक्छौँ कि कुन चाहिँ हाम्रो इभन नम्बर हो र कुन चाहिँ अड नम्बर हो है त। यो हाम्रो सेकेन्ड प्रोजेक्ट पनि के भयो त क्लियर हुँदैछ है। ल यसलाई म फेरि मल्टिलाइन कमेन्ट गरिदिन्छु। चेक नेक्स्ट हाम्रो नेक्स्ट प्रोजेक्ट रहेको छ Check whether a person is eligible to vote or not. अब जस्तै कि कुनै पर्सन चाहिँ हैन भोट दिन पाउँछ या पाउँदैन, त्यो योग्य छ या छैन भन्ने कुरा चाहिँ त्यसको प्रोग्राम चाहिँ हामीले बनाउन जाँदैछौँ। सो हामीलाई कसरी थाहा हुन्छ भन्दाखेरि कुनै पर्सनले चाहिँ भोट दिन पाउँछ कि पाउँदैन भनेर है त। जस्तै कि अब हामीले यहाँ के गर्नुपर्छ भन्दाखेरि त्यसको लागि तपाईँले एज लिनुपर्छ इनपुट को रूपमा चाहिँ हामीले यो एउटा नम्बर रहनेछ, त्यही भएर हामीले यसलाई इन्टिजरमा कन्भर्ट गर्नुपर्छ। यहाँ लेखिदिउँ इन्टर your as है त, your as भनेर है त। ल, अब यो एजमा चाहिँ अब के कसरी हामीले चाहिँ अब भेरिफाई गर्ने त फर्स्ट अफ अल चाहिँ हामीले यहाँ के बुझ्नुपर्छ भन्दाखेरि कि युजरले हैन एज कुनै राख्छ भने त्यो कसरी चेक गर्नु पर्यो, त्यो 18 वर्ष छ या छैन। यदि छ 18 वर्ष छ पुगेको छ र 18 वर्षभन्दा माथि छ भने चाहिँ उसले भोट दिन पाउँछ हैन। यदि 18 वर्षभन्दा कम रहेको छ, जस्तै कि 17 भयो, 15 भयो, 12 भयो, 10 भयो हैन, 5 भयो, यदि यति वर्षको छ भने उसले चाहिँ भोट दिन पाउने छैन हैन। बट यहाँ केस के हुन्छ भन्दाखेरि यदि मैले यहाँबाट इनपुट लिएँ, यहाँ इनपुट लिएँ भने युजरले त जति पनि एज राख्न सक्छ है, युजरको मनमा आयो भने उसले -5 पनि राख्न सक्छ। बट म हजुरलाई सोध्छु, -5 चाहिँ एउटा भ्यालिड एज हो? भ्यालिड एज हुँदै हुँदैन है त। That's why त्यो प्रोग्रामलाई लर्न गर्नुको लागि मतलब राम्रोसँग स्मुथली चलाउनको लागि चाहिँ म के गर्छु भन्दाखेरि पहिले एउटा if statement दिन्छु। If age is greater than भनौँ न 0 छ भने है यो काम गर्नुपर्छ है त। एउटा यस्तो स्टेटमेन्ट मतलब एउटा यस्तो प्रोग्राम जुन चाहिँ 0 भन्दा मतलब एज 0 भन्दा माथि छ भने मात्रै एउटा त्यो गर्नु पर्यो है त। जस्तै कि अहिलेको लागि म पास लेखिदिन्छु। अब यो पासले के बुझाउँछ भन्दाखेरि यदि मलाई यो पास चाहिँ किन हुन्छ भन्दाखेरि पाइथनमा यदि मैले यो भित्र पर्ने कुनै यदि कोड छ है त, यो भित्र पर्ने कुनै कोड छ र जसलाई चाहिँ म अहिले एकछिनको लागि चाहिँ प्रोग्राममा एरर नआइकन केही गडबड नगरिकन चाहिँ प्रोग्रामलाई चलाउन चाहन्छु, त्यस कारणले गर्दाखेरि चाहिँ मैले यो पास युज गरेको है त। है त। यो अहिले एकछिनको लागि तपाईँ इग्नोर गर्नुहोस् सब है त यसलाई। त्यसपछि म एल्समा चाहिँ के राखिदिन्छु है त, एल्समा चाहिँ यदि एज चाहिँ 0 भन्दा ठुलो छ भने चाहिँ यो काम गरौँ, नभए चाहिँ के गरोस् भन्दाखेरि एज भ्यालिड छैन भनेर चाहिँ त्यहाँ जानकारी दियोस् है त। त्यसको लागि म प्रिन्ट गरिदिन्छु your age is invalid, please run program again भनेर यसरी लेखिदिन्छु है त। अब यो यसमा चाहिँ म के गर्छु भन्दाखेरि है त, जस्तै कि म अहिले पास लेखिदिन्छु। अब यसलाई म रन गर्छु। रन गर्दाखेरि के हुन्छ हेर्नु है, सरी, रन गर्छु। अब के भन्छ, इन्टर your as भन्छ। यदि मैले 0 भन्दा माथि राखेँ भने, जस्तै कि मैले 10 राखिदिएँ, 10 राखिदिएँ त यहाँ केही पनि सो गरेन, किनभने मैले यहाँ पास स्टेटमेन्ट लगाएको चाहिँ यो पास भन्ने कुरा चाहिँ लेखेको छु है त। बट मैले सपोज यो प्रोग्रामलाई रन गरेँ र मैले यदि मानिलिउँ अनि मैले -2 राखिदिएँ भने के भनिदिन्छ यसले, your age is invalid, please run program again भनेर यसरी देखाउँछ है त। कुरा बुझ्नुभयो? सो अब चाहिँ मैले यो पासको ठाउँमा चाहिँ अब मैले आफ्नो स्टेटमेन्टहरू के के छ त्यो कुराहरूलाई लेख्छु है त त्यहाँनिर। अब यो भित्र चाहिँ म अर्को एउटा if statement राख्छु। If age is greater than कति त 18 छ भने चाहिँ के प्रिन्ट गरोस् त, के प्रिन्ट गरोस् त, you can vote भनेर हैन, या you are eligible to vote भनेर लेखिदिउँ, टु भोट भनेर है त, यसरी लेखिदिएँ। अब एल्समा चाहिँ के लेखिदिनु नभए यसको एल्समा के लेखिदिउँ, print you are not eligible to vote भनेर, टु भोट है त। यो भयो। अब यहाँ तपाईले कन्फ्युज हुनु पर्दैन, यो इफ भित्र अर्को इफ छ, यसलाई हामी नेस्टेड if भन्छौँ है। बट मलाई यो बनाउनु जरुरी थियो किन भन्दाखेरि यो इफ स्टेटमेन्टले चाहिँ के भेरिफाई गर्छ भन्दाखेरि एज चाहिँ 0 भन्दा माथि छ कि छैन है त। यो प्रोग्रामलाई स्मुथ चलाउनको लागि यो चाहिँ काम लाग्छ है त। सो यो इफ भित्र चाहिँ यो इफ राखेको छु। अब यो इफलाई चाहिँ तपाईँले राम्रोसँग ध्यान दिनु होला। यतिलाई चाहिँ के बुझ्नुपर्छ भन्दा एज यदि 18 भन्दा माथि छ भने चाहिँ उसले भोट दिन पाउँछ है त। बट एउटा सानो कुरा क्वेसन गर्छु, 18 वर्षकोले चाहिँ दिन पाउँछ कि पाउँदैन? पक्कै पनि दिन पाउँछ। यहाँ त 18 भन्दा माथि भनेको छ नि हैन, 18 भन्दा माथि छ भने चाहिँ भोट दिन पाउँछ भनेर भनेको छ, तर 18 वर्षकोले पनि दिन पाउँछ। त यहाँनिर त मैले दुईवटा दिनु पर्ने त अरले हामीले यसलाई जोड्न सक्छौँ। अर हाम्रो लागि के हो त? लजिकल अपरेटर हो कि होइन भन्नु त? अरले मैले पढे पनि पढाइसकेको छु, लजिकल अपरेटर हो अर भनेको। अरले लजिकल अपरेटर कसरी छ भन्दाखेरि दुईवटा यसमा के हुन्छ भन्दाखेरि भनौँ न रिलेसनल अपरेटरलाई चाहिँ कम्बाइन गर्ने काम गर्छ। अब जस्तै मलाई 18 पनि चाहिएको छ र 18 भन्दा माथि पनि चाहिएको छ, यो दुईवटा कन्डिसन भयो। त म यहाँ के गर्छु भन्दाखेरि if age is greater than 18 or age equals to equals to 18 दुवै कन्डिसनमा छ भने चाहिँ के गर्नु भन्नु पर्यो त, you are eligible to vote भन्नु पर्यो। नभए चाहिँ के भन्नु पर्यो, you are not eligible to vote भन्नु पर्यो है त। ल यसलाई सेभ गरेँ। मैले यो प्रोग्रामलाई रन गर्छु। पहिले म क्लियर गर्छु स्क्रिनलाई र आफ्नो पाइथन प्रोग्रामलाई रन गर्छु। इन्टर your as भन्यो। अब जस्तै मैले 32 राखिदिएँ त के भन्छ, you are eligible to vote भनेर है त। कुरा बुझ्नुभयो? अब मैले फेरि यसलाई रन गर्छु हैन। अब मैले यदि मानिलिउँ 17 लेखेँ भने 17 चाहिँ मेरो लागि के हुन जान्छ भन्दाखेरि म क्यापेबल हुन छैन, मतलब मेरो भोट दिने क्राइटेरिया भन्दा चाहिँ कमै भयो हैन, you are not eligible to vote भनिदिन्छ है त, है त। अब त्यस्तै गरी मैले यहाँ फेरि रन गर्छु र यहाँ चाहिँ मैले अब 18 लेखेँ भने चाहिँ के देखाउँछ भन्दाखेरि you are eligible to vote. अब एउटा सानो कुरा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि जस्तै कि मैले यहाँ दुईवटा, एउटा यो हैन, यो age is greater than 18 र अर्को चाहिँ age is equals to equals to 18 भनेको छु। यो दुईटालाई कम्बाइन गरेर म यसरी पनि लेख्न सक्छु है त। Age is greater than or equal to 18 भनेर यसरी लेखिदियो भने पनि सेम आउटपुट आउनेछ है मेरो। ल हेर्नु है, सेम आउटपुट आउँछ। 18 दिन्छु म, 18 दिन्छु, के देखायो you are eligible to vote भनेर है त। त्यसले एकैचोटिमा कम्बाइन गरेरै गरिदिएको छ यहाँनिर हैन। ल हाम्रो सेकेन्ड सरी थर्ड भनौँ नि त, यो फर्स्ट थियो, यो सेकेन्ड थियो, यो थर्ड भयो हैन। यसलाई मल्टिलाइन कमेन्ट गरिदिउँ, हाम्रो थर्ड पनि कम्प्लिट भइहाल्यो, ठिक छ। अब नेक्स्ट के रहेको छ भन्दाखेरि स्टुडेन्ट रिजल्टमा पास अर फेल भनेको छ। तपाईँहरू पनि यदि ट्राई गर्न चाहनुहुन्छ भने चाहिँ भिडियोलाई पज गरेर तपाईँ पहिले ट्राई गर्नुहोस्, यसलाई राम्रोसँग ट्राई गरेर यदि तपाईँले केही कोडमा केही कन्फ्युजन भयो भने तपाईँ यहाँ आएर हेर्न सक्नुहुन्छ है त। सो अब हेरौँ, पहिले त यसको के गरौँ भन्दाखेरि मार्क लिउँ। मार्कले हामीलाई थाहा हुने हो पास हो कि फेल हो कुनै सब्जेक्टको है त। जस्तै कि म मार्क लिन्छु इनपुटको रूपमा, आइएनटी ब्राकेटभित्र इनपुट है त, लेख्छु enter your mark, enter your mark है त, ब्राकेट बन्द गरिदिएँ। अनि अब if mark चाहिँ ठुलो हुन्छ या बराबर हुन्छ के भन्दा भन्दा 40 भन्दा भने चाहिँ के प्रिन्ट गर्नु पर्यो, के प्रिन्ट गर्नु पर्यो, युआर चाहिँ युआर पास्ट भन्नु पर्यो है त, युआर पास भन्नु पर्यो है त। अब एल्समा राखिदिउँ, सिम्पली एल्समा के राखिदिन सक्छौँ, प्रिन्ट गरिदिन सक्छौँ युआर फेल भनेर है त। ल यसलाई सेभ गरौँ, प्रोग्रामलाई रन गरौँ, पहिले क्लियर गरौँ टर्मिनललाई अनि रन गरौँ। इन्टर your mark जस्तै कि 50 राखिदियो, युआर पास यहाँनिर 23 राखिदियो भने युआर फेल भनिदियो। अब सपोज यहाँनिर -10 राखिदियो भने, सरी प्रोग्रामलाई म रन गर्छु र -10 राखिदियो भने पनि युआर फेल भनिदिन्छ हैन। तर म यसमा यदि मार्कमा मैले 150 राखिदिएँ, 150 राखेँ भने यसले के देखाउँछ त भन्दाखेरि युआर पास देखाउँछ है। अब यो प्रोग्रामलाई कसरी फिक्स गर्नुहुन्छ तपाईँले, म यो च्यालेन्ज चाहिँ तपाईँको लागि छोडिदिएँ तपाईँको हातमा है त। जस्तै कि यसमा चाहिँ युजरले हैन 100 भन्दा माथि चाहिँ इनपुट गर्न नसकोस्, मतलब त्यस्तो यदि इनपुट गरिहाल्यो भने चाहिँ के बताउनु पर्यो त्यहाँनिर भन्दाखेरि कि यो मार्क चाहिँ भ्यालिड छैन भन्ने कुरा चाहिँ बताउनु पर्यो। जसरी मैले योभन्दा अगाडिको इक्जाम्पलमा एजको लागि बताएको थिएँ कि यदि 0 भन्दा माथि छ भने मात्रै एज भ्यालिड भन्नुहोस् हैन, तर 0 भन्दा कम छ भने चाहिँ भ्यालिड चाहिँ नभन्नुहोस् हैन, 1 भन्दा कम छ भने चाहिँ इनभ्यालिड आओस् भन्ने कुरा बनाएको थिएँ। त्यस्तै यो पनि तपाईँले गर्न सक्नुहुन्छ है यसको। ल यसलाई पनि म मल्टिलाइन कमेन्ट गरिदिन्छु। अब लास्ट हाम्रो रहेको छ स्टुडेन्ट ग्रेड चेकर। अब ग्रेड चेक गर्ने, स्टुडेन्टले कति ग्रेड लिएर आएको छ, जस्तै कि ए ल्याएको छ कि बी ल्याएको छ कि या सी ल्याएको छ या डी ल्याएको छ है त। त्यस्तो हामीले बनाउनु पर्ने छ। त त्यस्तो खालको बनाउनुको लागि चाहिँ हामीले मल्टी कमेन्ट भनौँ न, सरी मल्टी कमेन्ट भनौँ, त्यस्तोको लागि चाहिँ हामीले के बुझ्नुपर्छ भन्दाखेरि मल्टी कन्डिसनवाला है त। मल्टी कन्डिसन, एकभन्दा बढी कन्डिसन भयो भने चाहिँ हामीले कस्तो कस्तो तरिकाले चाहिँ हामीले प्रोग्राम लेख्नुपर्छ त्यो कुरा बुझाउँछ है। बट फर्स्ट अफ अल त्यसको लागि चाहिँ यहाँ मार्क लिनुपर्ने हुन्छ इनपुटको रूपमा। मार्क लिइहालौँ, आइएनटी अनि ब्राकेटमा इनपुट है त। यो मार्क भनौँ, चाहिँ मार्क राखौँ, यसो डाइरेक्ट मार्क लेखिदिन्छु। अनि यहाँनिर चाहिँ मैले ब्राकेट बन्द गरिदिएँ है त। अनि यहाँ इफ लेख्छु, if mark is greater than है त 90, बट मलाई 90 पनि आयो भने र 90 भन्दा माथि पनि आयो भने देखाउनु छ भने चाहिँ इक्वल्स टु लेख्छु र 90 छ भने चाहिँ के देखाउनु पर्यो भन्दाखेरि ए प्लस भनेर देखाउनु पर्यो। के देखाउनु पर्यो? ए प्लस भनेर हैन। हामीलाई थाहा छ नि 90 र 90 भन्दा बढी आयो भने ए प्लस आउँछ भनेर है। यदि हामीलाई यो राम्रोसँग जानकारी छ भने चाहिँ राम्रोसँग यो प्रोग्राम लेख्न सक्छौँ। अनि एलिफ, अब सेकेन्ड कन्डिसन, यदि मार्क चाहिँ हैन बढी भयो या बराबर भयो कति भन्दा भन्दा 80 भन्दा है त, 80 भन्दा बढी र बराबर भयो भने चाहिँ हामीले के लेख्न सक्छौँ भन्दाखेरि के प्रिन्ट गराउन सक्छौँ भन्दाखेरि ए प्रिन्ट गराउन सक्छौँ है त, ए प्रिन्ट गराउँछ है त। त्यसपछि एलिफ मार्क, फेरि हाम्रो अर्को कन्डिसन छ, त्यही भएर फेरि एलिफ लेखेको है। मार्क यदि बढी छ या बराबर छ 70 भन्दा भने के प्रिन्ट गर्नु पर्यो भन्दाखेरि के प्रिन्ट गर्नु पर्यो बी प्लस भनेर है त, बी प्लस भनेर प्रिन्ट गर्नु पर्यो है। अब नेक्स्ट रहेको छ एलिफ, फेरि एलिफ यदि मार्क बढी छ या बराबर छ 60 भन्दा भने के हुनु पर्यो त प्रिन्ट गर्नु पर्यो। के प्रिन्ट गर्नु पर्यो त बी भनेर प्रिन्ट गर्नु पर्यो है त। एलिफ मार्क यदि हाम्रो ठुलो छ या बढी छ के भन्दा भन्दा 50 भन्दा भने 50 भन्दा बढी छ भने चाहिँ के प्रिन्ट गर्नु पर्यो भन्दाखेरि के प्रिन्ट गर्नु पर्यो, भनौँ सी प्लस हैन, सी प्लस भनेर प्रिन्ट गरोस्। एलिफ मार्क यदि बढी छ या बराबर छ केसँग भन्दाखेरि 40सँग भने के आओस् त, के प्रिन्ट गरोस् त, सी भनेर प्रिन्ट गरोस् है त, सी भनेर प्रिन्ट गरोस्। त्यसपछि elif mark is greater than or equal to कति त भन्दाखेरि 35 छ भने चाहिँ के आउनु पर्यो, के प्रिन्ट गर्नु पर्यो भन्दाखेरि डी भनेर प्रिन्ट गर्नु पर्यो है, डी भनेर प्रिन्ट गर्यो। नभए चाहिँ एल्समा चाहिँ दिउँ, एल्समा चाहिँ एउटा लास्टमा लेखिदिउँ। यसमा एल्स भन्दा पनि पहिला चाहिँ एलिफ लेखौँ अनि मार्क हैन बिलो 35 भनौँ, बिलो 35 छ भने चाहिँ प्रिन्ट गर्नु पर्यो, के गर्नु पर्यो, एनजी भनेर लेख्नु है त, एनजी। यसमा चाहिँ एल्समा चाहिँ के गर्नु पर्यो भन्दाखेरि प्रिन्ट के गर्नु पर्यो, इनभ्यालिड मार्क भनिदियो। यदि यसलाई रन गरौँ, अब टर्मिनल क्लियर गरौँ, मार्क भनेर सोधिरहेछ। यदि मैले 35 दिएँ भने डी देखायो, किनभने डी भनेको 35 दियो हामीलाई है त। अब मार्क यो फेरि रन गरेँ, यदि मैले 67 देखाएँ भने मेरो कति आएछ त, बी आएछ भन्ने कुरा। नेक्स्ट हामी हेर्न सक्छौँ 89 आयो भने कति आयो, ए आयो है त। 98 दियो भने ए प्लस आयो, बट मैले 105 दियो भने पनि के आइरहेछ त, ए प्लस आइरहेछ है त। अब यदि मलाई यो प्रोग्राममा फिक्स गर्नु छ कि युजरले मलाई फिक्स गर्नु छ कि युजरले 100 भन्दा माथि चाहिँ नलेख्न पाओस् भने म यो सबैलाई कुन ब्लकभित्र राख्छु भन्दाखेरि तपाईँलाई इफको अर्को ब्लकभित्र राख्छु है त, अनि त्यसलाई चाहिँ भित्र राख्छु। सो त्यसको लागि चाहिँ मैले के गर्नुपर्ने हुन्छ भन्दाखेरि एउटा अर्को क्रिएट गर्नुपर्छ इफ भन्ने। If mark is less than or equal to 100 छ भने चाहिँ यो काम गरोस्, अनि अदरवाइज है त, अदरवाइज चाहिँ यहाँ के गरोस् त, यो प्रिन्ट गरिदोस् है त। अब यो प्रोग्रामलाई म रन गर्छु है त, यो प्रोग्रामलाई रन गर्छु। मार्क, अब यहाँ मैले 105 दिएँ भने इनभ्यालिड मार्क भनिन्छ सुरुमै है त। बट म अरू मार्क दिएँ भने 56 दिएँ भने सी प्लस, माने 45 दिएँ भने सी हैन, या भनौँ 17 दिएँ भने एनजी देखाउँछ, 17 दिएँ भने एनजी देखाउँछ, किनभने बिलो 35 भनेको छ। बट मैले के भन्छ -10 देखायो भने पनि के भन्छ, एनजी नै भन्छ, -10 देखाउँदा पनि एनजी नै भन्छ।
आशा छ मलाई यो प्रोजेक्ट्सहरू तपाईलाई एकदमै मन परेको होला र यसले तपाईलाई एकदमै बेसिक स्किल्सहरू, यसको मतलब पाइथनको बेसिक स्किल्स राम्रोसँग बुझाउनलाई हेल्प गरेको होला हैन। यो भिडियो तपाईलाई अलिकति पनि उपयोगी लाग्यो भने लाइक गर्न चाहिँ नबिर्सिनु होला, लाइक र सेयर चाहिँ पक्कै पनि गर्नुहोला। यदि तपाई च्यानलमा नयाँ हुनुहुन्छ भने चन्दन कर्ण च्यानललाई चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला है। हस् त, यति भन्दै आजको यस भिडियोबाट म बिदा माग्न चाहन्छु। बाँकी अर्को भिडियोमा। हस् त, धन्यवाद।